मैले यहाँलाई चाहिँ अघि नै नाम वाचन गरिसकेको कारणले गर्दाखेरि
अँ।
हाम्रो अहिलेसम्म चैत्र 31 गतेदेखि नयाँ सालदेखि यता लागेको पैसा चाहिँ
अँ। दोस्रो कोका पाइपको पछिको?
पाएपछिको हामीसँग पैसा 20,23,922 रुपियाँ उठेछ आजको दिनसम्म।
अँ। अँ।
त्यस पछाडि हाम्रो पुरानो थियो, मैले 31 गतेको दिन जुन दिन मैले वाचन गरेको थिएँ त्यहाँ थियो 23,49,898 रुपियाँ।
उहुँ,
यो टोटल जोड्दाखेरि 43,73,820 रुपियाँ भयो।
उहुँ,
त्यसमा 1,06,001 रुपियाँ यो चाहिँ हाम्रो खानाको ब्यालेन्स थियो।
उहुँ, अँ,
अनि टोटल जोड्दाखेरि 44,79,821 रुपियाँ भयो।
उहुँ,
त्यसमा अहिलेसम्म हामीले गरेको खर्च, त्यहाँदेखि यतासम्म हामीले गरेको खर्च 37,10,429 रुपियाँ। र मैले अघि नै भने किन यति धेरै खर्च गरौँ भनेर भन्नुहुन्छ भने हामीले 15 लाख चाहिँ खानेपानी बोर्डलाई नगर प्रमुखको आदेशमा हामीले डिपोजिट गरेर राखेका छौँ नगर प्रमुख
उहुँ, अँ,
भोलि पछि पाइप केही हुन्छ।
त्यस पछाडि बाँकी पैसा चाहिँ हामीले खर्च गरेको जस्तै नारायण पथमा 2,78,000 त नपुग मात्रै लगेको छ, त्यसमा बाँसको 9,000, टोपीको लागि 91,000 गयो, पहिला 45 45 पहिला 90,000 गयो।
अँ,
टी सर्टको त्यस्तै 80 झन्डै 2 लाख जस्तो टी सर्टको हामीले त्यो श्रमदाता टी सर्ट बनाएको छौँ, यो यही पैसाबाट बनाएको कारणले गर्दा त्यस कारणले गर्दा अहिले मसँग चाहिँ 7,69,392 रुपियाँ
अँ। यही पैसादेखि गयो। यो पैसा चाहिँ बाँकी रहेको पैसा कहाँ कहाँ के रहन्छ, कता के राखिन्छ यो पैसा चाहिँ बाँकी रहेको?
हो आजसम्मको। यो पैसा चाहिँ अब नगर प्रमुखको आदेशमा राख्छौँ, उहाँले कहाँ राख्नुहुन्छ त्यहाँ राख्छौँ।
मेयरको आदेशमा।
ए हुन्छ, कति टोटली बाँकी रह्यो जम्मा?
हजुर, अब 7,69,392 रुपियाँ
हुन्छ, हस् हस्।
सुन्नु होला। त्यहाँ हामीले काम गर्दै गर्दा तपाईँहरूकै बनाउनको लागि हाम्रो प्रेम सरलाई उहाँलाई हरेक मेटेरियल किन्नु पऱ्यो 1,78,000 त्यहीँ गएको छ। बाँस के अरे 9,000को 60 घाना 9,000को त्यहीँ लगाएको छौँ। अन्य केमिकलहरूको हिसाब गरौँ भने धेरै पैसाले त्यहाँ पनि त्यो पैसाले अलिक नपुग भएको छ। र तपाईँहरूले चाहिँ यहाँ आएर यत्रो पैसा हामीले दियौँ, यो पैसा कहाँ गयो भन्ने कुरो यहाँ हिसाब तपाईँहरूले कसरी हेर्ने भने यहाँ बिल पनि यसरी मैले यहाँहरूलाई राखिदिएको छु। यहाँ अहिले पनि तपाईँहरूले कसैले हेर्नु सक्नुहुन्छ यो बिल अनुसारको यहाँ तपाईँलाई हाम्रो यहाँ छ कसले कति कति पैसा लगे, धेरै पैसाहरू चलाएका छन् भन्ने कुरो म अहिले सरस्वती यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पैसाहरू सबै हाम्रो अभियानमै खर्च भएको यो यहाँहरूले एकपटक यसो खिचेर पनि यसो राख्दा हुन्छ, यो तपाईँहरूले खिचेर राख्दा पनि हुन्छ। यहाँ को कोले को कसको पक्षमा को कोले कति कति के के पैसामा लग्यो भन्ने कुरो म अलिकति हाइलाइटहरू म बताउन चाहन्छु। 31 गतेदेखि यताको यसरी 37 लाख कसरी खर्च भयो भन्ने कुरामा यहाँहरूलाई अलिकति म जानकारी गराउन चाहन्छु। हाम्रो त जति बेला हामी ब्यालेन्स तिर्नु पर्ने बाँकी थियो त्यो 3 लाख रुपियाँ थियो, त्यो मैले तिरिहालेँ। त्यस पछाडि हामीले खानेपानी बोर्डको लागि नगर प्रमुखको चाहिँ अर्डर अनुसार उहाँको अर्डरमा हामीले खानेपानी बोर्डमा हामीले 15 लाख रुपियाँ डिपोजिट गरेका छौँ। यो यहाँ सम्पूर्णलाई जानकारी रहोस्, यही मिडिया मार्फत सम्पूर्णलाई थाहा होस्। 15 लाख जम्मा गरेका छौँ। त्यसै गरी अनि हामीले यो हाम्रो यो भेस्टहरूमा, हाम्रो टोपीहरूमा हाम्रो पैसा धेरै धेरै खर्च भएको छ। यो म एक्लैले गरेको होइन, म एक्लै निर्णय कोही गर्ने कोही होइन। यहाँ नगर प्रमुखको अनुसार उहाँले जो आज्ञा दिनुहुन्छ त्यही अनुसार हामी काम अगाडि बढिरहेको छौँ। र अहिले यहाँ तपाईँलाई अरू हिजो धेरै धेरै हाम्रो यो चाहिँ उमा के अरे खर्च भएको कुराहरू म यहाँ तपाईँलाई भन्दैछु। यो श्रमदाताको के अरे टी सर्ट भएको थियो, यो 45,000 आफ्नो कुन्दन दाजुलाई नै दिएका छौँ हामीले। अर्को यो श्रमदान टी सर्ट फेरि पछि 60,000को भएको छ। त्यस पछाडि यो निचल परीखेलाई फेरि त्यही श्रमदान टी सर्टको लागि 45,000 भएको छ। त्यस्तै गरी यो श्रमदाता टी सर्टको 80,000 हाम्रो कुन्दन दाजुलाई फेरि त्यो पनि दिएको छौँ हामीले, त्यहीँबाट लिएको।
र हिजो अस्ति टोपीको लागि 500 पिस टोपी आएको छ, त्यो 91,000 रुपियाँ यहीँबाट हामीले गरेका छौँ। यो तपाईँहरूले दिनुभएको पैसा यहाँ अहिले टोटल पैसा यहाँ अहिले तपाईँहरूको उमा यहाँनिर तपाईँहरूको उमा यहाँ हामीले कति पैसा छ भने 7,69,392 रुपियाँ यहाँ छ। यहाँ छ 7,69,392 रुपियाँ यहाँ छ। र म के भन्न चाहन्छु भने यहाँहरूलाई अब अलिकति म विषयदेखि अब बाहिर पनि जान गएँ होला, त्यसको लागि सरी। यो हामीले यो एउटा मेयरज्यूले दिनुभएको एउटा जिम्मेवारीलाई अहिलेसम्म मैले जसो गरेर जे गरेर मैले बल बुद्धि लगाएर मैले यहाँसम्म ल्याइसकेको छु। तर मैले धेरै गुनासो हाम्रै टिमको भाइ बहिनीहरूबाट पाएको कारणले गर्दाखेरि नगर प्रमुखले मलाई बदली गरिदिनुहुन्छ कि भन्ने मलाई लाग्छ। यहाँहरूको भाइ बहिनीहरूको गुनासो के छ भने तैँले चाहिँ पैसा कन्ट्रोल गर्छस्, तैँले पैसा कन्ट्रोल गरेकै कारणले चाहिँ हामीले हाम्रो पैसा सही टाइममा निकासा हुँदै छैन भन्ने लाग्छ। यहाँ आदरणीय मेरो प्यारो भाइ बहिनीलाई म को हो र? म नगर प्रमुखको पछाडि काम गर्ने व्यक्ति हो। जब उहाँले अर्डर दिएपछि मात्रै मैले तपाईँहरूलाई पैसा दिन सक्छु। र मेरो जग्गामा अब तपाईँहरू नगर प्रमुखले पनि यही मिडिया मार्फत हेरेर भए पनि अरू मान्छेलाई खटाइदिनु भए राम्रो हुन्थ्यो कि उहाँहरूले उहाँहरूको हातमा पनि चलाएर एकपटक हेरोस् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा मेरो प्यारो भाइ बहिनीहरू, मबाट नराम्रो नसोच्नु होला मलाई। मेरो पैसा, मेरो पेन्सनको पैसा भने मलाई कोही मतलब छैन, मैले हिसाब किताब गर्नु कोही दिन धेरै खाइलो कोही दिन कम, तर यो सरकारी पैसा दुनियाँले चाहिँ आफ्नो छोराछोरी चाहिँ को मुख काटेर बाबुआमाको मुख काटेर डिपोजिट गर्नुभएको छ, यसको हिसाब किताब दरो राख्नुपर्छ भन्ने मेरो मान्यताको साथमा नगर प्रमुखज्यूलाई मेरो अनुरोध पनि छ। अब जसले त्यस्तो जसको इच्छा छ उहाँलाई चाहिँ बदली गरिदिए हुन्थ्यो, मेरो रिक्वेस्ट छ हजुरहरूले बदली गरिदिनु होला भन्छु म। किनकि भाइ बहिनीहरूलाई मबाट मैले गरेको काममा सन्तोषजनक हुनुहुन्न रहेछ भन्ने कुरो मैले सुनेको छु। उहाँहरूले भन्छन् तपाईँले चाहिँ गर्दाखेरि हाम्रो हरेक कुरो चाहिँ टाइट गर्नुहुन्छ भन्ने कुरा छ। म अर्काको पैसा, अर्काले बुझाएको पैसा त्यो मैले खुल्ला गर्न सकिनँ र म सक्दिनँ पनि। बरु म नसक्ने भएको कारणले गर्दाखेरि यहाँहरूले यस्तो गलत नसोचिदिनु होला, नसकेर चाहिँ निस्किने कोसिस गर्यो नभन्नु होला। म चाहिँ अब यो चाहिँ भाइ बहिनीहरूको चित्त बुझ्दैन भने मैले गरिराख्ने औचित्य देखिनँ मैले मेरो लागि, किनकि मैले टाइट गरेँ भनेपछि भाइ बहिनीहरूले चल्न नै असर परेको हो कि भन्ने मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, हजुरहरूले धेरै जने सपोर्ट गर्नुभयो, धेरै साथ दिनुभयो, हामीलाई सजिलो अप्ठ्यारो, हामीले विभिन्न जने हुनै नसक्ने कुराहरू पनि जने मेयर हर्क साम्पाङले चाहिँ एउटा भिजन लिएर गरियो, हरेक कुराहरू सफल भएको छ। त्यो सफल मैले मात्रै गरेर मेयर हर्क साम्पाङले मात्रै गरेर भएको होइन। यो सफलता चाहिँ हरेक एक हाम्रो अभियानमा हिँड्ने साथीभाइहरूको, श्रमदाताको, सहयोगी हातहरूको, दाताको सहयोगकै कारण हामी सफल भएको हामीले महसुस गरेका छौँ। र यहाँहरूलाई यो सबै श्रेय यहाँहरूप्रति जान्छ, यहाँहरूलाई जाओस्। हामी त एउटा तपाईँहरूले चाहिँ चुनेर अगाडि गएर चाहिँ काम गर्ने मात्रै हो। तपाईँहरूको साथ सपोर्ट भएन भने हामी सफल हुँदैनौँ। त्यस कारणले गर्दा हजुरहरूको साथ सपोर्ट धेरै आवश्यक छ, जरुरी छ। हामीले मनन गरेको छौँ, हजुरहरूले हामीले मनन गरे अनुसार सहयोग गर्नुभएको छ। र अन्तमा म के भन्न चाहन्छु भने अलिकति जोडेँ, त्यसको लागि सरी। हामीले अब एउटा चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई टेकेर त्यो हाम्रो मूल नारा लिएर हामीले एउटा चाहिँ पार्टी दर्ता गर्दैछौँ। यसप्रति यहाँहरूको ध्यान आकर्षण रहोस्। हजुरहरूलाई अहिलेसम्म विभिन्न ठाउँमा विभिन्न दललाई सहयोग गर्नुभयो, त्यस्तै हामी मेयर हर्क साम्पाङले खोलेको चाहिँ दललाई पनि, त्यो पार्टीलाई पनि एकपटक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकपटक सम्झिनुहुन्छ, सम्झिदिनुहोस् भन्ने यहाँहरूप्रति हार्दिक अनुरोध पनि गर्दछु। र मेरो आजको यो चाहिँ प्लस त्यो हाम्रो देखाउन सार्वजनिक गरिदिने कुरामा पत्रकार मित्रहरूको कोही भनाइ छ भने र अन्य साथीहरूको, हाम्रो के अरे अध्यक्षज्यूको, अरू कसैको छ भने भन्नुहोला।
ल दिनेश सर, अहिले जुन हिसाबले तपाईँले भन्नुभयो, टिमभित्रका केही साथीहरूले चाहिँ एउटा काम गरिरहँदाखेरि अलिकति असन्तुष्ट जनाउनु भएको कारणले तपाईँले आज जुन हिसाबले चाहिँ मेयर साहबले जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारी आफैले एउटा नैतिक हिसाबले छोड्दैछु भनेर प्रश्न पारिसक्नु भएको छ।
होइन हजुर, मैले हजुर
छोड्दैछु चाहिँ होइन।
होइन, म भन्दैछु आजदेखि अब ह्यान्डओभर गर्ने या के गर्ने भन्ने तपाईँको आफ्नो मानसिकतामा यो अवस्थामा छ भने तपाईँले उहाँहरू जोबाट तपाईँले असन्तुष्ट जसले भनिरहेको छ उहाँले समन्वय गरेर अगाडि बढ्न सकिने सम्भावना के छ भन्नु खोजेको?
होइन छोड्दैछु। हजुर हजुर, होइन त्यस्तो खासै मैले त्यसमा के सम्भावना के देखेँ भने मैले गरिरहेको काममा मैले चाहिँ म त एउटा चाहिँ मध्यस्थकर्ताको काम गर्ने मान्छे हो। नगर प्रमुखको आदेश हुन्छ, उहाँले यो यो गर्नु भन्नुहुन्छ, त्यो अनुसार मैले गर्ने हो। मैले नगर प्रमुखले दिनु, म नगर प्रमुखले यो चाहिँ पैसा पास भयो भनेपछि मैले फेरि 10 मिनट त भन्नु मिल्दैन होला, हाँस्छन्, तर मैले आधा घन्टा पठाएको छुइनँ होला, त्यस्तो लाग्छ मलाई। तर त्यो मैले भनि नरहनु पर्ने, अरू लिने दाताले पनि मनन गर्नु होला। तर जब नगर प्रमुखले नै नगर्नु भनेपछि म कोही होइन, यो चाहिँ सरकारी पैसामा मैले मेरो केही चल्दैन, म को हो र त्यस्तो?
सरकारी दाता।
यो पैसा मलाई हेरेर आएको होइन, नगर प्रमुखको भिजनलाई हेरेर आएको पैसा। त्यस कारणले गर्दा नगर प्रमुखको भिजनमै मैले प्रयोग गर्छु।
जस्तो अघि तपाईँले भन्नुभयो नि कुन कुन पैसा कहाँ कहाँ गए भन्ने विषयमा, टी सर्ट टोपीको लागि खर्च भयो भनेर भन्नुभयो।
हजुर हजुर
अरूहरू चाहिँ जस्तो अब संरचना बनाउँदाखेरि लाग्यो नि, तिनीहरू चाहिँ भन्न सकिन्छ कि सकिँदैन?
हजुर, होइन सकिन्छ, किन सकिन्छ?
जस्तो नारायण पथमा कति लाग्यो
हजुर होइन सकिन्छ, तर त्यो जोड्नुपर्छ। नाना मुख्य मुख्य म तपाईँहरूलाई भनिदिन्छु, तर केमिकलको जोडेको छुइनँ। केमिकलमा यहीँ बिल छ, जोड्यो भने जोड्नु केही समय लाग्छ, तर मैले ठ्याक्कै यति चाहिँ भन्न सक्दिनँ।
भनेपछि तपाईँले नारायण पथमा कति लाग्यो होइन, फल्ना फल्ना ठाउँमा कति कति लाग्यो भन्ने कुरा सबै भन्न सक्नुहुन्छ नि तपाईँले।
हजुर होइन सक्छु, किनभने बिल छ नि त मसँग, त बिल छ नि त। बिल भएको कारणले बिलमा जस्तो छ, बिलमा जे छ त्यही कुरा यहाँ लेखेको छ। यहाँ तपाईँहरूलाई मेरो बिल जस्तो छ, यो बिलको यो मेरो सिरियल नम्बर र बिल नम्बरमा तपाईँहरूले हेर्दै जानुभयो भने यहाँ तपाईँले पाउनुहुन्छ। यो नम्बरमा चाहिँ त्यो बिल पाउनुहुन्छ, यहाँ जे लेखेको छ त्यही बिल पाउनुहुन्छ। यहाँ
भनेपछि प्रत्येक सामानहरूको बिल छन्।
बिल छ प्रत्येक हेर्नु, यो र यो ठ्याक्कै मिल्छ र तपाईँले हेर्नु सक्नुहुन्छ। हजुर हेर्नुपर्छ।
दिनेश सर, तपाईँले अहिले दुईचोटि सरकारी पैसा सरकारी पैसा भनेर भन्नुभयो होइन, यसले चाहिँ के गलत बुझाइ जाँदैन र यो धरान उपमहानगरपालिकाबाट पो उपलब्ध गराएको कि के हो यो आर्थिक यो पैसा भन्ने चाहिँ सन्देश जाँदैन?
होइन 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 होइन, त्यस्तो जान सक्दैन, किनभने सरकारी पैसा नगरको बजेट भन्ने कुरो त नगर प्रमुखले आदेश गर्नुमा विभिन्न हुन त्योबाट निकाल्ने हो, तर यो चाहिँ दाताले दिएको सरकारी पैसा हो।
त्यसलाई चाहिँ सरकारी भन्नुभयो अघि भन्नुभयो, तर यो सरकारी होइन, तर यो दाताले दिनुभयो
हजुर हजुर हो, सरकारी भने तर दाताले दिनुभएको, तर मेरो लागि सरकारी पैसा, मेरो दाताले दिएको पैसा कसैले नचलाउनु सक्ने, कसैको एकजनाको निर्णयले चल्नु नसक्ने पैसा चाहिँ सरकारी पैसा भन्नु भने मैले त्यसरी भन्न खोजेको, यहाँहरूलाई गलत नलागोस्।
दाताले दिएको भन्न खोज्नुभएको।
नगरपालिकाको पैसा होइन, हाम्रो बडा बिचरा चाहिँ दाताहरूले खाए नखाए जोगाएर पठाउनु भएको पैसा, यसरी त्यही कारणले मैले गर्दाखेरि कसैले चलाउनु नसक्ने भएको पैसा भन्ने कारणले गर्दाखेरि मैले सरकारी भने।
भनेपछि आज दाताहरूले प्रत्येक मेरो कहाँ कति लगानी भयो, मेरो पैसा त्यहाँ छ कि छैन भनेर खोज्न आयो भनेदेखि तपाईँले दिन सक्नुहुन्छ।
चैत्र 18 गतेबाट यताको सबै मैले दिन सक्छु। चैत्र 18 गतेको बाट यताको सबै हो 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 हो
यो पैसा कहाँ लगानी भयो, कसरी लगानी भयो होइन, यदि दाताले अब कोही कसैले खोज्न चाह्यो भने तपाईँले दिन सक्नुहुन्छ।
हजुर छ मसँग, हजुर छ, मैले दिन सक्छु, मसँग बिल छ, त्यही बिल अनुसार यहाँ लेखेको छु, त्यो अनुसार म यहाँहरूलाई बुझाउन सक्छु।
भनेपछि तपाईँको एउटा निष्कर्ष के देखियो भन्दाखेरि दाताले जुन ढङ्गले सहयोग गरेर पठाइरहनु भएको छ होइन, आफू नखाइ नखाइ पनि यो रकमलाई चाहिँ पूर्ण रूपमा फजुल खर्च नगरिकन यसलाई संयमित भएर खर्च गर्नुपर्छ भन्ने तपाईँको निष्कर्ष होइन?
हजुर मेरो चाहिँ त्यो हो, किनकि उहाँहरूले पनि खाइ नखाइ बनाएको पैसा, आफ्नो छोराछोरीको पैसा गरेर पठाएपछि यसलाई सही ठाउँमा, म अहिले अघि भने यहाँहरूलाई, त्यो मलाई हेरेर आएको पैसा होइन, घरको साम्पाङलाई हेरेर आएको, मैले उहाँको भिजनलाई हेरेर आएको पैसा। त्यस कारणले गर्दा उहाँले नै उहाँकै भिजनमा खर्च गर्ने, तर यो खर्च चाहिँ जोगाएर गरौँ, भन्ने कुरा टिमको साथीहरूले पनि यसले यो चाहिँ को हो र, यो पैसा चलाउनु पाएको, पैसा लेख्नु पाएको छ, पैसा राख्नु पाएको छ, यसले ठुल्ठुलो कुरा गरौँ जैन यसलाई त कुनै गरेन भन्ने नहोस् साथीहरूलाई। र जसको इच्छा छ उहाँलाई अब मेयरज्यूले दिनुभएदेखि धेरै राम्रो हुन्थ्यो कि मलाई त्यस्तो लाग्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
लु यहाँहरूलाई धन्यवाद।